जय श्री हरि। ओम पितृभ्यो नमः। बुबाको मुख हेर्ने दिन कुशे औंसीको दिन सोमबार परेर सोमबारे औंसीको पनि महत्त्वपूर्ण संयोग जुरेको छ। यस दिन गर्नुपर्ने छवटा कर्महरू म बताउनेछु, जुन कर्म गर्नाले पितृको अनन्त अनन्त आशीर्वाद मिल्नेछ। छोरीले के गर्ने, छोराले के गर्ने? यसपालि औंसी तिथि 2 दिन छ, कुन दिन के गर्ने? शास्त्रमा बताएअनुसार यस दिनमा झुक्केर भुलेर पनि यी काम नगर्नु भनेर भनिन्छ। के गर्ने के नगर्ने? बुबाको मुख हेर्ने दिन त हो, तर मातापिता जीवित हुनेले के गर्ने? मातापिता दिवंगत भइसक्नुभएका हजुरहरू हुनुहुन्छ भने हजुरहरूले के गर्ने? यस दिनमा घरमा कुश राख्नु पर्दछ भन्ने शास्त्रको मत छ। कहाँ कुश राख्ने, कसरी राख्ने, कुश कहाँ राख्दा वास्तु दोष निवारण हुन्छ, यस दिनमा के खाने के नखाने, यस दिन गरेको शुभ कर्मले हाम्रा घर परिवारका सदस्यहरूको रक्षा हुन्छ, आफूलाई पनि राम्रो हुन्छ। मन्त्र विधि सहित शुभ समय, यस दिन गर्नुपर्ने कामका बारेमा सबै सबै सुरुदेखि अन्तिमसम्म गर्नुपर्ने कर्महरूका बारेमा जानकारी दिइनेछ। यस दिनमा हामीले गरेका कुनै न कुनै शुभ कामले पितृ र आफूले मान्ने इष्ट भगवान पनि प्रसन्न बन्नुहुन्छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, राम्रो लागे सेयर गरेर अरू सामुन्यमा पुर्याइदिनुहोला, किनभने यो भनेको ज्ञानको कुरा हो, ज्ञान बाँडे पुण्य मिल्दछ। सर्वप्रथम कुशे औंसी बुबाको मुख हेर्ने दिन, सोमबारे औंसी अनि मोती जयन्तीको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। हरेक वर्ष चान्द्रमास अनुसार भाद्र कृष्ण पक्षको औंसी तिथिलाई कुशे औंसी भनिन्छ। यसपालि कुशे औंसी बुबाको मुख हेर्ने दिन विक्रमसम्म 2081 साल भाद्र महिनाको 17 गते सोमबार 2 सेप्टेम्बरको दिनमा परेको छ। अब 18 गते पनि औंसी छ भन्नु होला, फेरि त्यस दिन औंसी त हो, तर बिहानै 18 गते त बिहानको 6:20 नै औंसी तिथि सकिन्छन्। अब यस दिनमा पनि स्नान दान त गर्न सकिन्छ, तर 6:20 उता प्रतिपदा तिथि लाग्ने भएकाले नझुक्किनु होला। 17 गते नै अहोरात्र औंसी तिथि रहेका कारणले गर्दा पात्रमा पनि प्रष्ट रूपमा लेखिएको छ। 17 गते नै तीर्थमा गर्नुपर्ने स्नान, जस्तै गोकर्ण आदि स्थानमा गएर गर्नुपर्ने स्नान श्राद्ध हजुरहरूले 17 गतेकै दिनमा गर्नुहोला। घरमा कुश राख्ने अनि माता पिताको सम्मान गर्ने, बुबाको मुख हेर्ने दिन, यो पावन दिन 17 गते नै रहेको छ। अब के गर्ने त? आजको यो महत्त्वपूर्ण दिनमा शास्त्रमा भनिएअनुसार पवित्राः परमा दर्भा दर्भहीना वृथा क्रियाः भनेर भनिएको छ। आजको दिनमा ब्रह्म कर्म गर्न जान्नेको वा स्वयंले हजुरहरूले जाने आफैले अथवा जानिएको छैन भने ब्राह्मणको हातबाट विधिवत उखेलिएको जरासँगको कुश घरमा राख्नु पर्दछ। अब सबै त जरा नहोला, तर थोरै एउटा दुईटा मात्रै भए पनि जरा भएको भए यो अत्यन्त राम्रो हुनेछ। यसो गर्नाले दुर्भिक्षबाट बच्न सकिन्छ। कुश प्रयोग गर्नुको पछाडि धेरै वैज्ञानिक कारण रहेको छ। मैले हजुरहरू समक्षमा आजभन्दा 5-7 वर्ष अगाडिदेखि, 5-6 वर्ष अगाडिदेखि बताउँदै आइरहेको छु। अब धार्मिक महत्त्व के रहेको छ? हरेक वर्ष भाद्र कृष्ण औँसीको दिनमा तीर्थमा जो मनुष्यले स्नान गर्दछन् गएर भने उसले फेरि माताको गर्भमा बास बस्नु पर्दैन, उसका सम्पूर्ण पाप राशिहरू नाश हुन्छ र पितृ पनि प्रसन्न बन्नुहुन्छ। पितृले दिनुभयो भने देवताले पनि हामीलाई दिनुहुन्छ। हामीले देवताको मात्रै आराधना गर्छौँ, पितृ मान्दैनौँ भने देवताले दिन्छन् तर पितृले हर्छन्। ज्योतिष गणना अनुसार सूर्य र चन्द्रमा जब एकै राशिमा हुन्छन् तब औँसी तिथि पर्दछ। वैकुण्ठ धाम माता पिताको चरणमा हुन्छन्, त्यसैले माता पिताको चरणमा स्पर्श गर्नाले हामीले सम्पूर्ण तीर्थहरूको स्पर्श गरेको फल प्राप्त गर्न सक्दछौँ। भगवान श्री गणेशले आफू सबैभन्दा प्रथम पूजित हुनुभएको थियो माता पिताको चरण स्पर्शबाट, माता पिताको परिक्रमाबाट। औंसी तिथिका देवता पितृ हुन्। पितृहरू अमर छन्। हामीले गरेका सही कामले पितृहरू अवश्यमेव प्रसन्न बन्नुहुन्छ र उहाँहरू तृप्त हुनुहुन्छ। जब हामीले गरेको कामले पितृहरू तृप्त हुनुहुन्छ तब हामीलाई आशीर्वाद मिल्दछ, हामीलाई सही ऊर्जा प्राप्त हुन्छ। यस दिन दिवंगत भइसकेका माता पिताका तृप्तिका लागि गोकर्ण, वराहक्षेत्र, विष्णु पादुका आदि ठुला अथवा साना नदी तीर्थस्थानमा पितृ उद्धार र मुक्तिको कामनाले स्नान, तर्पण, श्राद्ध, दान आदि गर्ने प्रचलन रहेको छ। यसो गर्नाले के हुन्छ त? पितृले हामीलाई आशीर्वाद दिनुहुन्छ र पितृको आशीर्वादले घरमा धनको सह रहन्छ, सन्तान सुख मिल्दछ, भोग ऐश्वर्य पनि प्राप्ति हुन्छ र हामीलाई जति छ त्यतिमा सन्तुष्ट हुने शक्ति पितृहरूबाट पनि प्राप्ति हुन्छ। आजको दिनमा के गर्ने र भुलेर पनि के गर्न हुँदैन त? म 1 2 3 4 गर्दै हजुरहरू समक्षमा बताउनेछु। जुन हामीले गर्ने 6वटा कर्महरू रहेका छन्, हजुरहरूले सुन्दै अगाडि बढ्नुहोला, नहतारिनुहोला। म पुरा यसै भिडियोमा जानकारी दिइराखेको छु। सर्वप्रथम 1 नम्बरमा गर्नुपर्ने कुरा रहेको छ, प्रातःकालमा पितृ अधिकार पाएकाले हातमा कुश, तिल, जल लिएर पितृको स्मरण गरेर स्नान गर्ने। पितृको अधिकार पाए पनि नपाए पनि स्नानको धेरै ठुलो महत्त्व छ। पितृको स्मरण गर्दै आफूले मान्ने इष्ट देवताको स्मरण गर्दै सोमबारे औँसी यसपालि परेका कारणले गर्दा सोमबारे औँसीको दिनमा त नबोलिकन स्नान गर्नुको धेरै ठुलो महत्त्व पनि रहेको छ। त्यसैले 1 नम्बरमा हजुरहरूले गर्नुपर्ने कर्ममा नबोलिकन स्नान, आजको दिनमा बिहान उठ्ने नबोलिकन यो कर्म हो। अगाडि गएर के गर्ने त्यो म भन्ने छु। अब जीवित माता पिता हुनेले के गर्ने त भन्दा आज शुद्ध रहने प्रयास गर्नुपर्दछ। भुलेर पनि नकारात्मक सोच आफ्नो दिमागमा आउन दिनु हुँदैन। रिस रागलाई त्याग्नु पर्दछ अनि शुद्ध खानेकुरा खानुपर्दछ, शुद्ध भोजन मात्रै गर्ने। यस दिनमा मद्य, मांस, लसुन, प्याजदेखि लिएर गरिष्ठ चिजहरूको प्रयोग नगर्नु यसरी भनिन्छ। हुन त हजुरहरूको आफ्नो चाहिँ संस्कार, आफ्नो चाहिँ परम्परा अनुसार, आफ्नो ठाउँ अनुसार हजुरहरू अगाडि बढ्नुहुन्छ, तर पनि यो औँसी तिथि भनेको यस्तो तिथि हो, यस दिनमा प्राप्त भएको ऊर्जा हाम्रा लागि हामी सकारात्मक भयौँ भने मात्र त्यो ऊर्जा प्राप्ति हुन्छ भनेर भनिएको छ। पहिलो नम्बरमा यो कुरामा ध्यान दिनुहोला। 2 नम्बरमा यस दिन आफ्ना बुबा जीवित हुनेहरूले घरमा बुबा आमालाई शुद्ध स्थानमा राख्ने अनि पूजा गर्ने। योभन्दा अगाडि बिहानको नित्यकर्म हजुरहरूले सकिसक्नु भएको हुन्छ। बिहान भगवानको सेवा आराधना पूजा गर्ने कर्महरू हजुरहरूले गरिसक्नु भएको हुन्छ, यसलाई मैले बताइनँ। अब हजुरहरूले आफूले शुद्ध स्थानमा मातापितालाई राख्ने अनि हजुरहरूले माला लगाइदिने, छोरा भए हजुरहरूले खुट्टामा ढोग्ने, छोरी भए नमस्कार गर्ने, आफूलाई टीका लगाइदिन लगाउने मातापितालाई अनि आशीर्वाद माग्ने, शिरमा हात राख्न लगाउने, बुबालाई आमालाई श्रद्धापूर्वक मिठा शुद्ध सात्विक खानेकुरा खुवाउने। हजुरहरूले आफूले सके अनुसारको आफ्नो हिसाबले सत्कार गर्न सक्नुहुनेछ। हजुरहरू परदेशमा हुनुहुन्छ, अब के गर्ने त भन्ने प्रश्न आउँछ हजुरहरूलाई। हजुरहरू परदेशमा हुनुहुन्छ भने, विशेष आफूले कतै टाढा हुनुहुन्छ भने यसो फोन गरेर भए पनि आशीर्वाद लिने काम गर्नुपर्दछ। 3 नम्बरमा मृत पिता हुनुहुन्छ अथवा मातापिता दिवंगत हुनुहुन्छ अथवा बुबा हुनुहुन्न भने यो पावन दिनमा गरिब, दीन, दुखी, असहाय वृद्ध वृद्धालाई भोजन गराउने, ब्राह्मणलाई भोजन गराउने, खानेकुरा दिन पर्दछ। यसो गर्दाखेरि पितृहरू प्रसन्न बन्नुहुन्छ, तृप्त बन्नुहुन्छ। तर मैले बारम्बार भनेको छु, सोमबारे औँसी भएका कारणले गर्दा यस दिनमा स्नान गर्दाखेरि चाहिँ नबोलिकन स्नान गर्नुहोला र आफूले गरेको कर्म पनि अरूलाई सुनाउन हुँदैन। 3 नम्बरको कुरा मैले बताएँ। अब 4 नम्बरमा यस दिनमा खान नहुने कुराहरूमा विशेष रूपमा बुझ्नुपर्ने कुरा छ। चाहे हजुरहरूले कसैलाई भोजन गराउँदै हुनुहुन्छ, हजुरहरूले कसैलाई दिँदै हुनुहुन्छ भने पनि यस्ता चिजहरू नदिनु। जस्तै एक नम्बरमा मद्य मांस मदिरा तामसिक चिज नखाने आफूले पनि र अरूलाई पनि नखुवाउने। पितृ अधिकार पाएकाले विशेष वा अरूले पनि भरसक आजको दिनमा आफूले ब्रह्मचर्यको पालन गर्ने। अर्को, अग्रज मान्यजनको अपमान नगर्ने। यस दिनमा गोरु जोत्नु हुँदैन, यसरी बताइएको छ। अनि अर्को, कसैको चित्त दुखाउनु हुँदैन। 5 नम्बरमा विशेष यो भयो 4 नम्बरको कुरा। अब 5 नम्बरको कुरा, हजुरहरूले कोही मातापिता दिवंगत भइसक्नु भएको छ, एकदम ख्याल ध्यान दिएर सुन्नुहोला। यदि दिवंगत हुनुभएको छैन हजुरहरूका मातापिता भने हजुरहरूले आफ्ना मातापितालाई यो गर्न लगाउने, हजुरहरूको भइसक्नु भएको छ भने आफूले गर्ने। पितृको फोटा, कोही मातापिताको फोटा हजुरहरूसँग छ, हजुरहरूले घरमा दक्षिणबाट उत्तरपट्टि फर्काएर राख्ने कुनै न कुनै स्थानमा, पूजा कोठामा भन्दा पनि अलिकति अलग्गै अथवा थोरै यताउता कोल्टे बनाएर, जस्तै पूजा कोठाभन्दा अलिकति दायाँ बायाँ यताउता बनाएर ठाउँ अरूतिर छैन भने छ भने भर्सक हजुरहरूले कुनै स्थानमा गर्न सक्नुहुनेछ। दक्षिणबाट उत्तर फर्काएर राख्ने फोटोलाई पुरानो छ सफा बनाउने, अनि हजुरहरूले आफू दक्षिणपट्टि फर्किने, आफूले अब कतिले यो गर्नुहुन्छ, जस्तै एउटा कलशमा जल राखिदिने, पुष्प राखिदिने, अनि पितृको फोटामा टीका लगाइदिने, माला लगाइदिने, एउटा बत्ती बालिदिने पितृको फोटाको अगाडि। पितृ गायत्री मन्त्र जाप गर्ने, ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। पितृसूक्त पाठ गर्ने अथवा श्रवण गर्ने। हामीले धर्ममार्ग युट्युब च्यानलमा पितृसूक्त राखिदिएका छौँ पूर्वपरारै। यसो गर्नाले पितृदोष हजुरहरूमा छ, गुरुहरूले पितृदोष भन्नुभएको छ भने यो न्यूनीकरण हुँदै जान्छ र राम्रो हुन्छ। अर्को छैटौँ नम्बरमा पितृको नाममा दान गर्ने। विशेष रूपमा पितृको पूजनपछि पितृको नाममा हामीले दान गर्न सकिन्छ। अनुकूल समय मिलाएर हजुरहरूले कतै गएर आफूले दान दक्षिणाहरू गर्न सक्नुहुनेछ। अनि हजुरहरूले साँझको समयमा बत्ती अवश्यमेव घरमा बाल्नुहोला र हजुरहरूले आफूले गर्नुपर्ने बिहानदेखि बेलुकासम्मका यी कर्महरू गर्नुभयो भनेदेखि पितृदोष पनि न्यूनीकरण हुँदै जान्छ। आफूले कुश अवश्यमेव घरमा राख्नुहोला, गुरुहरूको माध्यमबाट अथवा आफूले भए पनि कसरी हुन्छ राख्नुहोला। यसो गर्नाले जीवन सफल हुनेछ, हजुरहरू सबैलाई राम्रो हुनेछ, तपाईँ हामी सबैलाई राम्रो हुन्छ। यो कुरामा विशेष ध्यान दिएर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने ज्ञान बाँडे पुण्य मिल्दछ भन्दै म आज्ञा चाहन्छु। जय।